Good morning everyone. नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ सफाबार हो, जसले गर्दा पनि आज चाहिँ तपाईँको यहाँनिर शिक्षा सदनबाट चाहिँ बगरकोटसम्म सफा गर्ने भन्ने कुरा जानकारीमा आएको छ र आज यहाँनिर हामी भेला भइरहेको छौँ। यहाँ उपस्थिति श्रमदाताहरूको उपस्थिति यहाँ भइरहेको छ। म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु दर्शक महानुभावहरू। यहाँनिर स्टार्टिङमा हेर्दाखेरि यहाँ निकै नै फोहोर रहेछ। यो लाइनमा चाहिँ देख्न सकिन्छ, यहाँनिर फोहोरै फोहोर देखिँदैछ घरको दोकानको अगाडिपट्टि पनि। यो चाहिँ एकदमै नराम्रो सङ्केत हो। यो जुन शिक्षा सदनबाट बगरकोट जाने जुन बाटो छ त्यसको वरिपरि रहेका सम्पूर्ण घरवासीहरू तपाईँहरूले आफ्नो वरिपरि दोकानको वरिपरि सम्पूर्ण चाहिँ यो फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्नुहुनको लागि पनि आग्रह गर्न चाहन्छु दर्शक महानुभावहरू। अहिले जस यहाँनिर उपस्थिति एकदमै बढिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। म आजको हाम्रो सफाइ कार्यक्रमको सम्पूर्ण तपाईँको कार्यहरू र गतिविधिहरू म तपाईँहरूलाई देखाउनेछु दर्शक महानुभावहरू। पक्कै पनि यो राम्रो काम हो। सहरलाई सफा राखियो भने चाहिँ एकदमै राम्रो हुन्छ र स्वास्थ्य पनि हुन्छ। स्वास्थ्य नै धन हो। त्यसैले गर्दा पनि सरसफाइ घरको वरिपरि दोकानको वरिपरि गर्नु भनेको एकदमै राम्रो काम हो, उत्तम काम हो। त्यसले गर्दा पनि म सम्पूर्ण यो वासी मात्रै नभएर धरानवासी र विभिन्न ठाउँमा रहनुहुने सम्पूर्ण आदरणीय सचेत दाजुभाइहरूलाई पनि आफ्नो ठाउँबाट सकेको सरसफाइ गरौँ भन्न चाहन्छु। ल दर्शक महानुभावहरू, यहाँनिर स्कुलको छेउमा नै यसरी फाल्ने काम गर्दो रहेछ यहाँनिर। ल यो काम चाहिँ तपाईँहरूले बन्द गर्नु होला, यो राम्रो काम पनि होइन। ल यसरी चाहिँ फोहोर यहाँनिर जम्मा गरिँदो रहेछ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो असाध्यै नराम्रो बानी हो। फोहोरै फोहोर छ, जताततै फोहोर छ यहाँनिर हेर्नुहोस्। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी सुरु गर्न लागिरहेको छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो भव्य उपस्थिति पनि रहेको छ। हाम्रो श्रमदाताहरू आइसक्नु भएको छ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो नगर प्रहरीहरू पनि आइसक्नु भएको छ भने हाम्रो श्रमदाताहरू पनि यहाँनिर टिपिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। ल यस्तै छ। ल यहाँनिर चाहिँ यसरी फोहोर जताभावी फालिएको छ। यो दोकानकै अगाडि पो परेछ यो त। यसरी फोहोर गरिएको छ दर्शक महानुभावहरू, यो दोकानकै अगाडि परेछ यो त। ल यसरी चाहिँ घरको अगाडिपट्टि यसरी फोहोर अव्यवस्थित तरिकाले यसरी फालिएको छ। यो काम असाध्यै नराम्रो हो र यो घरको वरिपरि यसरी फोहोर गर्न साह्रै नै नराम्रो हो।
हेलो,
ल दर्शक महानुभावहरू, अहिले मेयर साहब पनि आइसक्नु भएको छ।
आज बिहिबार हाम्रो सफाबार। आज हामीले यहाँहरूको एरियामा सचेतना जगाउने हिसाबले सरसफाइ अभियान लिएर आइरहेका छौँ। यहाँहरूले आफ्नो पसल अगाडि।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो मेयर साहब आएपछि चाहिँ हाम्रो टोली अगाडि बढिरहेको छ र सरसफाइ फोहोर टिप्ने कामहरू पनि भइरहेको छ। यहाँ हाम्रो श्रमदाताहरूले दिदीहरूले चाहिँ टिपिरहनु भएको छ भने म तपाईँहरूलाई चाहिँ यहाँ दृश्य देखाइरहेको छु दर्शक महानुभावहरू। यहाँनिर भव्य तरिकाले उपस्थिति रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पछाडि पनि थुप्रै छन्, पछाडि पनि निकै नै आइराख्नु भएको छ दर्शक महानुभावहरू। अब जे होस्, हामी धरानीवासीले एउटा चेतनामूलक कार्यक्रम सफाबारको दिन चाहिँ फोहोर टिप्ने काम गरेर चाहिँ सम्पूर्ण धरानवासी र देशभरिकोलाई सन्देश दिइरहेका छौँ। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई यहाँनिर देखाइरहेको छु।
आदरणीय नगरवासी महानुभावहरू,
यहाँनिर यसरी चाहिँ
धरानलाई एउटा सफा सहर बनाउने हाम्रो अभियान छ।
ल अर्को टोलीहरू पनि आइरहेको छन् दर्शक महानुभावहरू।
यो अभियानमा यहाँहरू सबैले साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ।
ल यसरी चाहिँ फोहोर टिप्ने काम भइरहेको छ दर्शक महानुभावहरू।
दैनिक रूपले आफ्ना घर अगाडि
यो शिक्षा सदनदेखि बगरकोटसम्म रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो घर वरिपरि सफा गर्नुहोला, किनभने तपाईँहरूको घर वरिपरि चाहिँ फोहोर देखिएको छ दर्शक महानुभावहरू। त्यसैले पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो बाटो आफ्नो घर वरिपरि सबैले सफा गरौँ र एकदमै क्लिन सिटीको रूपमा परिचय दिउँ हामी धरानवासीले। यसरी फोहोर चाहिँ टिप्ने काम भइरहेको छ दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु।
जहीँ तहीँ आग लागि हुने सम्भावना बढिरहेको छ। त्यसकारण यो फोहोर जलाउने बानीलाई बन्द गरौँ।
ल दर्शक महानुभावहरू,
पर्ने हुन्छ र हामीले
अहिले चाहिँ तीव्र गतिमा हाम्रो सरसफाइ अभियान अगाडि बढेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर पल्लो साइडतिरबाट पल्लो लाइनबाट पनि एक टोली छ भने यताबाट पनि एक टोली रहेको छ दर्शक महानुभावहरू। म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु फोहोर
फोहोर जलाउने बानी बन्द गरौँ।
जताततै नै रहेको यहाँनिर पाइयो दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यसरी चाहिँ
बोरामा हालेर नगरपालिकाको फोहोर सङ्कलन गाडीमा फोहोर राख्ने बानी विकास गरौँ।
we have to keep the clean city.
दैनिक रूपले सफा गर्ने बानी
हामीले एकदमै सफा राख्नुपर्छ बाटो, आफ्नो घर वरिपरि सबैले चाहिँ हामीले ध्यान दियौँ, सबैले चाहिँ फोहोर सफा गरौँ दर्शक महानुभावहरू।
पुरा गर्न हामी सबैले सहभागी बनौँ। हामी सबैको सहभागिताले हामी धरानलाई सफा सहर बनाउन सक्छौँ।
हामीले सरसफाइमा ध्यान दियो भने हामी पक्कै पनि स्वस्थ हुन सकिन्छौँ, हेल्दी बन्न सक्छौँ। त्यसैले पनि we have to clean properly. हामीले चाहिँ आफ्नो घर वरिपरि आफ्नो बाटो, जस बाटो हुन्छ त्यसको वरिपरिको सबै फोहोरहरू चाहिँ व्यवस्थापन गर्नुपर्छ। हामी धरानवासी एकदमै सचेत र राम्रो परिचय दिनुपर्छ नेपाल भरि नै, किनभने यो फोहोर भयो भने चाहिँ हामीलाई विभिन्न किसिमको रोगहरू पनि लाग्न सक्छ। त्यसैले गर्दा पनि हामीले फोहोर व्यवस्थापन गर्नुपर्छ। र धरान उपमहानगरपालिकाले ठाउँ ठाउँमा डस्टबिनहरू पनि राखेको छ, त्यसमा तपाईँले खाएको चिजहरू चाहिँ त्यहाँ फाल्न सक्नुहुन्छ। र आज चाहिँ मैले यहाँनिर आइसकेपछि मैले देखेको डस्टबिनमा नहालेर चाहिँ वरिपरि थुप्रै फोहोर गरिएको पनि मैले देखेको छु। त्यसैले गर्दा सम्पूर्ण आदरणीय धरानवासी जुन यो एरियामा हुनुहुन्छ तपाईँहरूले त्यो नगर्नु हुन पनि आग्रह गर्छु। र बाटोघाटोमा हिँडिरहेको मान्छेहरूले त्यसरी जताभावी फाल्दैछ भने उहाँहरूलाई पनि सजेसन दिनुहोला, सुझाव दिनुहोला भन्न चाहन्छु। र दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो टोली अगाडि बढिरहेको छ, पछाडि पनि थुप्रै आइरहेका छन्। र यो एरिया चाहिँ तपाईँको एकदमै फोहोर भेटिएको छ। त्यसैले पनि मेरो आग्रह छ, हामीले सबैले आफ्नो ठाउँबाट आफ्नो घर वरिपरि सफा गरौँ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई पनि जानकारी गर्न चाहन्छु। ल, हामीले एकदमै फोहोर चाहिँ टिपिरहेका छौँ। ल हेरौँ, यसरी फोहोर टिप्नुपर्छ, फोहोर सफा गर्नुपर्छ। यो एरियामा अलिकति कम फोहोर पाइरहेका छौँ। अगाडि त निकै नै थियो भने यहाँनिर चाहिँ अलिकति कम पाइरहेका छौँ। दर्शक महानुभावहरू, मलाई पनि जानकारी गराउन चाहन्छु। यसरी नै हामी सचेत हुने हो भने, सचेत भएर घर वरिपरि सफा गर्ने भने पक्कै पनि धरान एकदमै क्लिन सिटी बन्नेछ र यो असाध्यै राम्रो काम हो। तलतिर यो लाइनमा पनि सफा छ।
हामीले धरानलाई सफा सहर बनाउन चाहन्छौँ। तपाईँको पसलमा डस्टबिन छ कि छैन? यदि छैन भने आजै राख्नुहोला। डस्टबिन छैन भने आजै व्यवस्था गर्नुहोला। सबै पसलमा डस्टबिन अनिवार्य गरिएको छ। यता आराम हुनुहुन्छ?
Hello hello, good morning.
यहाँ होइन, यता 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 आउनु पर्यो। ग्राहकले कहाँ फाल्छ?
ल यसरी चाहिँ हामी सबै गाउँमा गएर चाहिँ एकसाथ सफा गरिरहेका छौँ दर्शक महानुभावहरू। नमस्कार नमस्कार। ल दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु।
दिदी नमस्कार। अनि मैले फोहोर कहाँ फाल्नु? कहाँ छ? खै देखाउनु त। त्यो ड्रम हुन्छ सुन्नु ल। ए ल ल, उहाँलाई भन्नु, ग्राहकलाई त्यही भन्नु होला है, यहाँ फाल्नु भने अब यताउति सबै जे राम्रो तपाईँको सफा छ है। धन्यवाद धन्यवाद, तपाईँलाई यतिको राम्रो छ।
ल धेरै धेरै धन्यवाद हजुर। यसरी ल यसरी चाहिँ सरसफाइ अभियान आज भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। यहाँनिर चाहिँ तपाईँको आज पालो पनि रहेछ, त्यो भएर पनि फोहोरहरू यहाँ निकालिएको छ घरबाट यसरी।
आदरणीय नगरवासी महानुभावहरू, आफ्नो घर अगाडि आफै सफा
ल दर्शक महानुभावहरू, आज चाहिँ यहाँनिर फोहोर यहाँको वासीले चाहिँ यो जुन घर भएको मान्छेहरूले आफ्नो फोहोरहरू बाहिर निकालेको छ, किनभने आज चाहिँ फोहोर चाहिँ नगरपालिकाबाट लिएर जाने दिन पनि रहेछ, त्यो भएर पनि थुप्रै फोहोरहरू देखिन्छ। नमस्कार। ल यसरी
आफ्नो घर अगाडि आफैले सफा गर्ने बानी बसालौँ।
ल यसरी फोहोरहरू टिपेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू।
सार्वजनिक जग्गामा फोहोर फाल्ने बानी बन्द गरौँ। जग्गा धनीले आफ्नो खाली रहेको जग्गालाई घेराबेरा गर्नु हुन अनुरोध गर्न चाहन्छौँ।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी बगरकोटतिर अगाडि बढिरहेको छौँ र यहाँ वरिपरि केही कम फोहोर मात्रै अहिले फेला परिरहेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू।
खाली जग्गा भने
अहिले चाहिँ निकै नै श्रमदाताहरूको उपस्थिति पनि रहेको छ र यो बस्तीमा चाहिँ जस आफ्नो वरिपरि सबैले नै सफा गरिरहेको रहेछ। यहाँ चाहिँ कमै मात्रामा फोहोरहरू हामीले अहिले भेटिरहेको छौँ। यो असाध्यै राम्रो हो। यसै गरिकन सबै हामी धरानवासीले बुझिदिए आफ्नो वरिपरि आफ्नो घर वरिपरि सबैले सफा गरे असाध्यै राम्रो हुने थियो र क्लिन सिटीको रूपमा चाहिँ हामी परिचय दिने थियौँ। ल यसरी चाहिँ सरसफाइ गरिरहेको छ दर्शक महानुभावहरू हामीले। हामी चाहिँ अहिले यो बगरकोट सफा गर्दै गर्दै हामी यहाँनिर आइसकेका छौँ र आजको यहीँसम्म हो भन्ने कुरो चाहिँ हाम्रो मेयर साहबले भन्नुभएको छ र अब उहाँले चाहिँ सम्बोधन र समापन गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई दृश्य देखाइरहेको छु। ल भव्य र सभ्य तरिकाले सरसफाइ अभियान भएको छ आज, एकदमै तपाईँहरू देख्न सक्नुहुन्छ। हामी निकै बाक्लो उपस्थिति रहेको छ हाम्रो श्रमदाताहरूको। ल म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। अब चाहिँ हाम्रो मेयर साहबले केही कुराहरू सम्बोधन गर्नुहुन्छ र समापन गर्नुहुन्छ। जनचेतनामूलक उहाँले चाहिँ सन्देश दिनुहुन्छ, ज्ञान दिनुहुन्छ। उहाँको कुरा हामीले सुन्नुपर्छ दर्शक महानुभावहरू।
सबैजना सरसफाइमा सहभागी बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजना यता आइदिनु होला, यो साइडमा बसिदिनु होला।
ल।
के अरे ल सबैलाई धन्यवाद। बिस्तारै चलाउँ है, बिस्तारै चलाउँ। सबैलाई हार्दिक धन्यवाद छ। आज सफाबार 2081 साल फागुन महिनाको 29 गते हामी धरान 15 को सदन स्कुलको अघिल्तिरको चाहिँ नि भागबाट गेटबाट यहाँ बगरकोट यो पुल छेउसम्म, धरान 15कै पुल छेउसम्म सरसफाइमा सहभागी बन्यौँ। सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज पानी पर्छ जस्तो छ, पानी पर्छ जस्तो छ। बिस्तारै कुदाउँ, बिस्तारै कुदाउँ। र हामीले हाम्रो सहरलाई सफा राख्नुपर्छ है। हाम्रो सहरलाई सफा राख्नका लागि हामी तयार हुनुपर्छ सबैजना। यहाँ सरसफाइ अभियानमा जोडिनु भएकाहरू, जोडिनु नभ्याउनेहरू होइन, प्रत्येक घरमा चाहिँ नि बस्ने मान्छेहरू, नगरवासीहरू, घरवासीहरू सबैले यो सरसफाइमा ध्यान दिनुपर्ने देख्छु म चाहिँ। आज पहिलाभन्दा निकै सुधार थियो, तर दुई चारवटा ठाउँमा अलिक धेरै फोहोर हामीले देख्यौँ। विशेष फोहोर चाहिँ खाली जग्गामा फालेको देखिन्छ। मैले केही दिन यता भनिरहेको छु कि खाली जग्गामा थोरैमा पनि बाँसको बार लाउनुपर्छ, तारको लाउँदा इँटाको लाउँदा त झनै राम्रो। अब त्यो नसक्नेले पनि बाँसको कमसेकम लगाउनु भयो भने तपाईँको फोहोरमा डम्पिङ साइट बन्दैन, फोहोरको रास हुँदैन। पछि त्यो फोहोर सफा गर्नलाई पनि तपाईँलाई समस्या धेरै पर्छ। त्योभन्दा पनि खतरा चाहिँ के देखिन्छ भने अव्यवस्थित सुकुम्बासी पशुबासी गर्नेहरूले अतिक्रमण गर्दै गर्दै बसेको देखिन्छ। कतिपय ठाउँमा मेरो नम्बरी जग्गा हो, लौ न खाली गराइदिनु पर्यो भनेर निवेदन आउँछ म कहाँ, होइन? धनी पूर्जा उसँग छ, हेर्नु गयो बस्ती योभन्दा ठुल्ठुलो घरहरू बनेर बसेको छ। त्यो चाहिँ तार घेरा बार घेरा समयमा नगरेको कारणले त्यस्तो भयो। अब त्यो बस्ती बसिसकेपछि हामी उठाउन सक्दैनौँ है। अदालतमा गएर निर्णय त गरेर ल्याउँछ नि, न्यायाधीश आएर उठाइदिने होइन, होइन, हामी नै अगाडि बढ्नुपर्छ, हामी उठाउन सक्दैनौँ। त्यसले गर्दा भोलि तपाईँको खाली जग्गामा पनि कोही कसैले फेरि टहरा बनाएर घर बनायो भने हामी उसलाई उठाउन सक्दैनौँ है, सक्दैनौँ। त्यसले गर्दा घर जग्गा हुने मान्छेहरूले आजै तपाईँहरूले चाहिँ ध्यान दिनुहोला, आजै तपाईँले आफ्नो जग्गा सेक्युर गरिहाल्नुहोस्, पछि समस्या हुन्छ। 15 वर्ष 20 वर्ष पछाडि आएर खोजेर के हुन्छ होइन? बस्ती बसिसकेको हुन्छ, त्यहाँ 500वटा 1000वटा घर बनिसकेको हुन्छ, अनि त्यो गयो, त्यतिकै जान्छ। त्यसले गर्दाखेरि त्यो म भन्न चाहन्छु, सरसफाइको दृष्टिकोणले पनि त्यसो गर्न राम्रो देखिएन। र अब यो सरसफाइ फोहोर मैला भन्ने समस्या नै भनौँ अब यसलाई होइन, यो हाम्रो धरानको मात्रै एक्लो समस्या होइन, प्रत्येक नगरपालिकाको देश, प्रत्येक देशको र संसारकै यो चाहिँ समस्या छ फोहोर मैला व्यवस्थापन। के गर्ने? यो वेस्टलाई वास्तवमा सेग्रिगेट गरेर छुट्याएर होइन, प्लास्टिक, सिसा, टिन फलाम विभिन्न खालका चाहिँ फोहोरहरू त छुट्याएर त्यसलाई रिसाइकल हुने कुरालाई चाहिँ रिसाइकल गर्छ क्यारे होइन, अब अलिक एडभान्स देशहरूमा। अब हाम्रोमा त के गर्न अब होइन, टेक्नोलोजी छैन, गरौँ न यसो भन्यो भने मुद्दा आइहाल्छ, वनले दिँदै दिँदैन, मेरो वनको जग्गामा त्यहाँ नबना भनिहाल्छ। अनि त्यो वनबाट जग्गा आफ्नो नाममा लिनको लागि 30 वर्ष लाग्छ, 30 वर्षमा आउँदैन है। यो कानुनहरू नराम्रो छ हाम्रो देश, त्यसले गर्दाखेरि पनि विकास नभएको। अब यहाँ तल डम्पिङ साइटमा पनि हामीले सेनिटरी ल्यान्डफिल साइट बनाउँ भनेको, अब वनले मेरो जग्गा हो, एउटा गेट बनाएको राति गएर बिचरा दिनमै गर्दा पनि हुन्थ्यो, दिँदैन, लुकेर भत्काएछ पोहोर पर। यस्तो छ स्थिति होइन। अनि हाम्रो देशको तपाईँहरूले बुझिराख्नुपर्छ, कानुन ठिक छैन, कतिपय कानुन सच्याउनु पर्ने देख्छु। अनि इच्छा शक्ति पनि छैन हाम्रो, गर्छु भन्ने पनि छैन, काम गर्नै छैन क्या हामीलाई है। म चाहिँ काम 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 भनेर हिँड्छु, बिहानदेखि नै कामको काम गर्नु मन लाग्छ, नगर्दा पनि हुन्थ्यो, अरूले खै गरेको छैन त है, फुलमाला लाएर हिँडेकै छ, मेरै हो। म चाहिँ धुस्रेर फुस्रै नाली सफा गर्नेदेखि लिएर अहिले एकछिनमा तपाईँको पत्थर सोर्नेदेखि लिएर अफिसदेखि टाकटुक गर्नुपर्ने, किन भन्दा अलिकति इच्छा शक्ति धेरै भएको जस्तो लाग्छ मलाई, कि कसो पो हो?
सही हो।
त्यही हो। सरसफाइ अभियानमा हामी जोडेका छौँ, थुप्रोजना चाहिँ नि तपाईँको श्रम अभियानमा जोडेका छौँ, थुप्रै थुप्रै काम भइराखेको छ, थुप्रै थुप्रै काम भइरहेको छ। सबैभन्दा ठुलो काम भनेको चाहिँ चेतना फैलाउने काम। हामी सबै सचेत बन्यौँ भने यस्तो फोहोरै हुँदैन क्या, सबैले अलिअलि खाएको कुकुरहरू पनि गोजीमा लगाइहालिन्छ, डस्टबिन कता भनेर खोजिन्छ, बोरामा चाहिँ यो अभियान चलाइराख्नै पर्दैन थियो होइन। तर हामी के अरे सचेत भइसकेका छैनौँ, त्यसले गर्दा यो अभियानको खाँचो छ। अल्छी नमानिकन हामी सबैजनाले काम गर्नुपर्छ। हाम्रो सहर सफा देख्दा इज्जत हाम्रै बढ्ने हो, होइन र? आउने बित्तिकै दुर्गन्धित यतै गनाएको छ, उतै कुहिराखेको छ भने भन्छ हामीलाई, होइन? जति नै मेकअप गरेर हिँडौँ न, सहर त्यस्तो भएपछि इज्जत हाम्रो बढ्ने होइन। त्यसले गर्दा नगरको सरसफाइले नगरवासीको इज्जत र प्रतिष्ठा बढाउँछ, हाम्रो सभ्यता झल्काउँछ। सम्पूर्ण यहाँनिर चाहिँ नि छेउछाउबाट सुन्नुहुने, मिडियाबाट सुन्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, तपाईँको घर अगाडि फोहोर मैलाको डङ्गुर हुनु भएन, फोहोर मैला छरिएको हुनु भएन, अल्छी नगर्नु होला। अब जस्तै यो घरकोले यति सफा गर्दाखेरि कति नै समय जान्छ होइन? जान्छ र समय कि हामी चाहिँ नि वर्षौँ वर्ष है, ए सहरभरि भएन भएन यो धरान बाहिर पनि गएर सफा गर्छौँ हामी। हामीले त भ्याएकै छौँ। धेरै स्वार्थी पनि हुनु हुँदैन, धेरै स्वार्थी पनि हुनु हुँदैन होइन? पैसा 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 भन्ने एउटा गीत पनि निकालौँ क्या हो भन्दैछु म त। क्या हो पैसा बिच्चा, क्या हो है? पैसै मात्रै सोचिराख्ने मान्छेहरू पनि छ क्या। पैसा राति काटे सुत्दैन पनि, धेरै त्यसो पनि नगरौँ। कहिलेकाहीँ फुर्सद निकालेर श्रमदानमा आउने गर्नुहोस्, यो श्रमबार आउने गर्नुहोस् होइन? हामी त जहिले गरिरहेछौँ। कुकुरले पनि मेरो कुरा बुझ्यो क्या, छेउमा छेउमा आयो है। कुकुरले कुरा बुझिसक्यो, मान्छेले बुझ्दैन है। यस्तो यस्तो छ। त्यसले गर्दाखेरि धेरै स्वार्थी हुनु हुँदैन, आफू चिन्ते हुनु हुँदैन धेरै। मान्छे भनिसकेपछि समाजका लागि, देशका लागि, संसारका लागि सक्यो भने बाँच्नुपर्छ, त्यस्तो हुनु पर्यो है। त्यसले गर्दाखेरि पैसाको पछाडि मात्रै दगर्नु हुँदैन है। व्यवसायीहरू पनि साथीहरू होइन, फुर्सद निकालेर पाइप तान्नु आउनु पर हावामा होइन। पानी ल्याउँदैछौँ, सघाउँदैन, सघाउने रहेछ धन्यवाद छ, नसघाउनेहरूलाई भने यो चाहिँ मैले होइन। पाइप तान्नु पर्यो, आउनुहोस् भिरमा, छिटो छरी त पनि भइन्छ क्या म जस्तो है। म हेर्नु न, ट्याक्क पेट छ छैन होइन, छिटो छरी त पनि छु। अहिले फात्रा फुत्रुक उफ्रिहाल्छ, यसो भर्स भयो भने त्यो खम्बातिर पनि चढिहालिन्छ। ज्यान पनि हुनु पर्यो नि, ज्यान चाहिँ ठ्यास ठ्यास गर्ने राखेको छ, पैसा गनिराखेको छ बिचरा। सुगरको पोका, प्रेसरको पोका, कोलेस्ट्रोलको पोका, हार्ट एट्याक र अनेक परी है। के गर्नु त्यो? श्रमदान भनेको शरीरको लागि पनि गर्ने हो, स्वास्थ्यको लागि।
श्रमदान भनेको समाजको लागि गर्ने हो, श्रमदान भनेको विकासका लागि गर्ने हो, चेतनाका लागि गर्ने हो, त्यो चिज होइन कि कसो हो? अनौठो खालको भाषण हुन्छ है हाम्रो, भाषण होइन यो है, यो सम्झाएको मात्रै हो। भाषण त म पनि राम्रो गर्छु नि, गर्नै पर्दा त हजुरहरू हजुरहरू भन्दै, तर सम्झाउँदा चाहिँ त्यसरी हुँदैन। त्यो छ। र म सबैलाई भन्न चाहन्छु, हाम्रो सफा होस् एकदम, पहिलाभन्दा बेटर छ, अझै बेटर होस्। अर्कोचोटि आउँदाखेरि चाहिँ होइन कहाँ हो एउटै भेटिएन त भनेर जानु परोस् न, होइन? त्यो चिज हो। र सरसफाइ गर्नु होला सबैले, सबैले सरसफाइ गर्नु होला। मैले अघि भने होइन, यो चाहिँ अलिकति व्यावसायिक र व्यापारिक केन्द्र जस्तो पनि हो। यहाँ पनि मैले भनिरहेको छु, नगरपालिकालाई ट्याक्स तिरिहालिन्छ उसले गर्छ भन्दा हुँदैन। यहाँ दुईटाको हामीले अब 5,000 जरिवाना तिराउँछौँ आज, यसरी हुँदैन होइन। ट्याक्स त सबैले तिर्नुपर्छ नि, के छ र? मैले पनि तिरेकै छु, तपाईँले पनि तिर्नै भएको छ, जसले तिर्ने हुन्छ। ट्याक्स तिर्यो भन्दैमा चाहिँ नि होइन यहाँ बाटोमा दिशा गर्नु मिल्छ कि मिल्छ पो? कुकुरले चाहिँ गर्छ, तर कुकुरले पो गरेन अघि आएको थियो, गर्यो त उता गयो साइडमा लागेर। त्यसले गर्दाखेरि ट्याक्स तिरे भन्दैमा यही बाटै गर्नु पाइँदैन। त्यो दुईटा दोकानको टिप्पणी उठाउनु भनेको छु। फोटो खिच्यो अघि, कता हो खिच्यो? ल भरे आज आउँछ 5,000 रुपिस, अटेर गऱ्यो भने 10,000 रुपिस, हुँदै हुँदै 1 लाखसम्म। तपाईँहरूकै लागि हो, फेरि हेला गर्ने फाइन विकासका लागि त्यो बाटो बनाइदिने आइडिया त लाउनु पर्यो नि त। बजेट छैन धेरै, फाइनबाट 1 करोड उठाउनु भनेको अलिक पुगेको छैन। त्यो चिज छ। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई धन्यवाद छ, अभियन्ताज्यूहरूलाई धन्यवाद छ। हामीसँग धीरेन्द्र शाह लगायत चाहिँ थुप्रैजनाहरू यहाँ सरसफाइ अभियानका अभियन्ताज्यूहरू हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको अभियान छ, त्यसमा पनि के अरे उभिनुपर्छ। म प्लेस के अरे त्यो प्लेस मैले स्पट उ गरेको छुइनँ, बिस्तारै कुदाउनु बिस्तारै कुदाउनु। त्यो फोहोर मैलाको लागि के अरे गाडीहरूमा पनि हामीले अब डस्टबिनहरू झोलाहरूको व्यवस्था गर्ने भनेर भनेको छौँ है, त्यो पनि गर्नुहोला। यातायात व्यवसायीहरूलाई त्यो भन्न चाहन्छु। सबैजनाले जिम्मेवारी वहन गरौँ क्या। म यसो हिँड्दै जाँदा अघि म आउँदै गर्दा बाटैमा मैले फोहोर टिपेँ होइन, किन टिपेँ भन्दाखेरि सफा हुनुपर्छ भनेर। कतिले चाहिँ भन्छ मैले फालेको होइन भन्छ, अनि अहिले मैले त्यहाँ परदेखि यहाँसम्म टिपेको चाहिँ मैले फालेको हो त के हो? अरूले फालेकै फोहोर सफा गरिरहेको छु त मैले। अनि मैले नै सफा गर्दा चाहिँ हुने, नगरको प्रमुखले सफा गर्दा हुने, तपाईँले चाहिँ नहुने, इज्जत घट्ने तपाईँको चाहिँ। खोइ मेरो त घटेन कि घट्यो? मलाई त यस्तो लाग्दैन होइन। उ त्यहाँ नालाभित्र सफा गरेँ अहिले मेरो इज्जत घट्यो त? मेयरदेखि म वडा अध्यक्षमा झरेँ? झरिन नि त होइन, केही पनि घटेन मेरो। कि अलिक हाइट चाहिँ घाट पनि घट्यो त? घट्यो, पेट चाहिँ घट्यो, त्यो चाहिँ घट्नै पर्ने हो। बुढो हुनु भनेको बढ्नु हो, फेरि बुढो हुनु भनेको त बढ्नु हो त। धन्यवाद छ। र आफूले आफैलाई धन्यवाद दिएर एकचोटि ताली जोडले बजाउँ सबैजनाले, नलजाइकन। Thank you so much. ल अब हामी एउटा सामूहिक तस्बिर खिच्छौँ, तपाईँहरू त्यहीँ उभिनु होला, तस्बिर त्यो परबाट खिच्नु।
ल त दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै चेतनामूलक सन्देश दिनुभएको छ हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङले, अत्यन्तै ज्ञानवर्धक दिनुभएको छ।
Thank you so much.
Thank you so much. तपाईँहरूलाई पनि मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Thank you so much.